करिबन 24 महिनादेखि लापत्ता निर्भिक तामाङ के भेटेकै हुन् त? वास्तविकता कुरा के हो त? हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा खोल्नेछौँ, हामीसँगै रहनुहोला। नमस्ते नमस्ते, सम्पूर्ण मेरो अपडेट टिभी हेरेर बसिराख्नु भएका आम दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज निर्भिक तामाङको बारेमा निकै लामो समय पछाडि, निकै महिनाको अन्तरपछि भिडियो त मैले महिनामा एक दुईचोटि त बनाइरहेको हुन्थेँ, तर आज निर्भिक तामाङ हराएको 24 महिना बितिसक्दाखेरि एउटा क्लु बाहिरिएको छ। तपाईँहरूको माझमा म आज निकै नै उत्साहित हुँदै भिडियोलाई निर्माण गर्दैछु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला अनि निर्भिकका शुभचिन्तकहरू तपाईँहरू हुनुहुन्छ भने यो भिडियोलाई तपाईँले कृपया अन्तिम समयसम्म चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ है। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याप रबिन। विगत निर्भिक तामाङ हराएको केही महिनादेखि नै ल है साथीहरू, निर्भिक तामाङलाई खोज्नुपर्छ है, यही बच्चालाई माया मार्नु हुँदैन है भनेर पत्रकार सम्मेलन गरेर पनि निर्भिकको परिवारलाई विगत लामो समयदेखि मैले सहयोग गर्दै आएको हो कि होइन? हो कि होइन? हो, मैले सहयोग गर्दै आएको। तपाईँले धेरै बिचबिचमा बाधा अर्चनाहरू पनि, अर्चना के भन्छ त्यसलाई, त्यो पनि ल्याउने प्रयास गर्नुभयो, बिचमा तगारो हाल्ने प्रयास पनि गर्नुभयो धेरै दर्शकहरूले। सायद नै आज यो 24 महिना पछाडि म उत्साहित हुँदै एउटा क्लु बाहिरपछि यो खबर ल्याउनका लागि म सम्भव हुने थिइनँ होला। तपाईँहरूले त्यो तपाईँहरूको गाली, त्यो तपाईँहरूको गलत सुनेर मैले निर्भिक तामाङको भिडियो हाल्न छोडेको थियो भने सायद नै आज यो खबर लिएर तपाईँहरूको माझमा म आउन सक्दिनँ थिएँ। तर पनि मेरो हिम्मत, हिमातलाई, यो हिमात के भन्छ त्यसलाई, यसलाई चाहिँ हार्नु हुँदैन हिमात भनेर चाहिँ नियमित रूपमा म लागि पर्दै आएको छु। पहिला त मैले निर्भिक तामाङको महिनामा 4-5 वटै भिडियो बनाउँथेँ म। तपाईँलाई थाहा छ नि, निर्भिक तामाङको तपाईँ नियमित रूपमा भिडियो हेर्नुहुन्छ, निर्भिक तामाङको चाहिँ विषयवस्तुमा तपाईँ एक्टिभ हुनुहुन्छ भने तपाईँलाई मैले धेरै पढेर आउनु पर्दैन, सिकेर आउनु पर्दैन। अनि भिडियोलाई काट्दै हेर्नुभयो भने त्यो केही पनि थाहा हुने छैन तपाईँलाई आज के क्लु बाहिरियो भनेर। भिडियोलाई स्किप गर्दै काट्दै अलिक कटाउँदै हेर्नुभयो भने यो मान्छे बोलेको झ्याउ लाग्यो है मलाई भन्ने हुन्छ भने चाहिँ तपाईँलाई केही पनि थाहा हुने छैन। कति बजेर कति मिनटमा, कति मिनटमा र कति सेकेन्डमा चाहिँ मैले त्यो कुरा भन्छु भन्ने कुराहरू तपाईँलाई थाहा हुनसक्छ। त्यसैले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आदरणीय दर्शक महानुभावहरू, भगवान रूपी दर्शकहरू। हिजोको दिनमा निर्भिक तामाङ, तपाईँ निर्भिक तामाङको भिडियोलाई नियमित रूपमा हेर्नुहुन्छ, निर्भिक तामाङको अपडेटको बारेमा तपाईँलाई थाहा छ तपाईँ। तर आज म त निर्भिक तामाङको विषयमा जुन स्क्रिनमा राखेको छौँ हामीले, एकजना बालक, उनी अहिले 7 वर्ष पुगेको छन्। उनी 6 वर्षको हुँदाखेरि हराएका हुन् निर्भिक तामाङ। तपाईँलाई पक्कै पनि थाहा छ, तपाईँहरू सामाजिक सञ्जाल नियमित रूपमा हजुरहरूले हेरिसिन्छ भने त पक्कै पनि थाहा नै छ। तर आज जो साथी निर्भिकको तामाङको अपडेट हेर्दै हुनुहुन्छ फर्स्टचोटि, उहाँहरूलाई म जानकारी गराउन चाहन्छु। निर्भिक तामाङ सुनसरीको धरान उनको घर हो र उनको हजुरबा, उनको आमा दुईटा जम्ले बहिनी उनको, र उनीहरू विवाह खानको लागि इलाम जिल्लाको रौ गाउँपालिका 2 दुधैतिर लाग्छन्। र विवाहको पर्सिपल्टो निर्भिक तामाङको काइली माम, काइली हजुरआमा, काइली बजु जे जे भने पनि मामालीको हजुरआमा भनौँ न, सबैले बुझ्ने भाषा पर्वती भाषा है। उनले विवाहको पर्सिपल्टो चाहिँ पसल अन्य बच्चाहरूसहित पसल लिएर गएको, तर त्यो समयमा अचम्म र चकित त यहाँ छ कि दर्शक महानुभावहरू, सीमित निर्भिक तामाङ मात्रै हराए, अरू बच्चाहरू ती काइली मामसँग गएको बच्चाहरू हराएनन्। यो अचम्म र चकित छ। भिडियोलाई नकटाइकन हेर्नुहोला, काट्नु हो भने तपाईँहरूलाई केही पनि थाहा हुने छैन, आज के क्लु बाहिरियो भन्ने बारेमा केही पनि थाहा हुने छैन। अनि अर्को कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु, कोही कसैले पैसा खाइदिएको छ, सुन खाइदिएको छ, तपाईँले उठाउन सक्नु भएको छैन, लास्ट स्टेपमा पुग्नु भएको छ, उठाउन सक्नु भएको छैन भने त्यो हामीसँग एउटा माध्यम छ, तपाईँलाई हामी सक्दो सेयर गर्नेछौँ। हामीलाई सम्पर्क गर्नुलाई तपाईँले पैसा उठाउन सकिराख्नु भएको छैन भने हाम्रो सम्पर्क नम्बर स्क्रिनमा रहेको छ, 9808112425, 9808112425मा कल गरेर तपाईँहरूका गुनासाहरू फोन गरेर टिपाउन सक्नुहुन्छ। बिहान 8 बजीदेखि बेलुका 10 बजीसम्म हाम्रो सम्पर्क लाइन चाहिँ खुल्नेछ। तपाईँहरूलाई यो कुरा जानकारी गराएँ र निर्भिक तामाङको विषयमा हामी कुराकानी गर्ने नै छौँ। हामीलाई समय र साथको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले अन्तिम समयसम्म यो भिडियोलाई हेर्नुपर्ने हुन्छ, त्यस पछाडि मात्रै तपाईँहरूलाई थाहा हुनेछ निर्भिक तामाङको बारेमा। भिडियोलाई अन्तिम समयसम्म तपाईँले अन्तिम चरणसम्म हेर्नु भएन, भिडियोलाई कट गर्दै हेर्नुभयो भने तपाईँहरूलाई केही पनि थाहा हुने छैन। हिजोको दिनमा धेरै धामी झाँक्रीले के भन्ने गर्नुहुन्थ्यो भने निर्भिक तामाङ चाहिँ वन झाँक्री लगेको छ, निर्भिक तामाङलाई चाहिँ 6 महिना, 2 महिना, 3 महिना, 8 महिनामा, 10 महिना, 12 महिनामा फर्किन्छ भनेर धेरैले यस्ता खालका वचनहरू दिनुभएको थियो, धेरैले यस्ता खालका अभिव्यक्तिहरू दिनुभएको थियो झाँक्रीहरूले। तर त्यो समयमा निर्भिक तामाङ आएनन् है। हामी पनि इलाम जिल्लाको रङ्गपालिका 2 दुधे हाम्रा सहकर्मी साथीहरू भात पानी नभनिकन त्यो आकाशबाट बर्सिने पानी र पेटमा चाहिँ मुसा कुदिरहेको छ गडाङ र गुडुङ गर्दै होइन, तर पनि त्यो समयमा हाम्रा साथीहरूले धेरै साथ दिनुभएको, निर्भिक तामाङ सबैको नजरमा पर्नको लागि सफल भएका व्यक्ति हुन्। तपाईँलाई थाहा नै छ, विश्वको नजर निर्भिक तामाङतर्फ चाहिँ गएको छ। निर्भिक तामाङ भेटिनुपर्छ भनेर धेरैले आवाज, त्यो आवाज पनि उठाइराख्नु भएको छ। तर आज बडा दुःखको साथमा हामीले भन्नुपर्ने हुन्छ कि निर्भिक तामाङ आजसम्म पनि उनी ती बच्चा भेटेका छैनन् है। मैले यो कुरा जानकारी गराएँ, साह्रै दुःख लाग्छ यार। निर्भिक तामाङको बारेमा मैले निर्भिकको परिवारलाई एउटा वचन दिएको थिएँ, निर्भिक तामाङ चाहिँ नभेटिउन्जेलसम्म म भिडियो हालिरहनेछु आसिङ, तपाईँको त्यो मुहारमा खुसीको छ्याल ल्याउन सक्छु कि भनेर मैले धेरैचोटि भनेको। तर मैले विगत लामो समयदेखि मैले निर्भिकको खोजीमा लाग्दै आएँ, मैले भिडियो पनि हाल्दै आएँ, तर निर्भिक तामाङ भेटेनन्। भगवान् चाँडोभन्दा चाँडो भेटाइदिनु निर्भिक तामाङलाई। म यति भन्न चाहन्छु कि मैले मनमा पाप नराखिकन भन्न चाहन्छु म है, निर्भिकको परिवारलाई निस्वार्थ ढङ्गले सहयोग गरे जस्तो लाग्छ मलाई। र अन्य साथीले गाली गलौज गरे तापनि मलाई केही पनि हुने छैन, एउटा रौँ पनि हल्लिने छैन तपाईँहरूको गाली गलौजले। निर्भिक तामाङको बारेमा चाहिँ हालसम्म एउटा यत्रो सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। उनी कहाँ छन्, के गर्दैछन् भनेर अत्तो पत्तो केही पनि थाहा छैन कसैलाई। निर्भिक तामाङको बारेमा कोही कसैलाई थाहा छ, कतै तपाईँको आफन्ततिर लुकाएर राखेको खण्डमा राखेको छ भने तपाईँलाई हामी पुरस्कार पनि दिनेछौँ, तपाईँलाई प्राइभेट राख्नेछौँ। हामीलाई सम्पर्क गरिदिनु होला। निर्भिक तामाङ यहाँ छ, निर्भिक तामाङलाई लुकाएर यहाँ राखिएको छ, यो घरमा छ, यस्तो कलरको टिनको घरमा छ अथवा यस्तो खरको सानामा यस्तो घरमा छ भनेर हामीलाई सम्पर्क गरिदिनु होला आदरणीय दर्शक महानुभावहरू। भन्दै आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। तपाईँहरूको बाँकी समय सबैको शुभ बितोस् र कुनै तपाईँहरूका सल्लाह सुझाव केही भएमा हामीलाई फोन गरेर टिपाउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425। हाम्रो 24 घन्टा खुल्ला रहनेछ। हामीले त्यहाँ फोन गरेर टिपाउन सक्नुहुन्छ। तपाईँहरूको समस्या केही छन् भने आजको बसेबाट म ज्ञापन बिताउन चाहन्छु। सबैको जय होस्, नमस्कार।